स्वागत छ। आज हामी हाम्रो सबैभन्दा नजिकको आकाशीय छिमेकी, मतलब चन्द्रमाको बारेमा अलि गहिरिएर कुरा गरौँ न।
गरौँ न।
हामीसँग चन्द्रमा कसरी बन्यो, यसको सतह कस्तो छ अनि यसले पृथ्वीमा के के असर पार्छ भन्ने बारे केही रोचक स्रोतहरू छन्।
हो।
तर आजको हाम्रो मुख्य चासो चाहिँ के हो भने चन्द्रमा किन घटबढ हुन्छ, कहिले ठूलो कहिले सानो।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
अनि यसको सम्बन्ध हाम्रो पात्रोको तिथिसँग कसरी जोडिएको छ? आउनुहोस् यही कुरा खोतलौं।
ल।
चन्द्रमाको कथा यो कुनै शान्त सुरुवातबाट होइन, एउटा भयानक विस्फोटबाट सुरु हुन्छ, होइन त?
हो, एकदमै। आजभन्दा करिब 4.5 अरब वर्ष पहिले हाम्रो सौर्यमण्डल निकै उथलपुथलपूर्ण थियो। त्यही बेला सबैभन्दा प्रचलित वैज्ञानिक सिद्धान्त अनुसार थिया नामको मंगल ग्रह जत्रो एउटा पिण्ड हाम्रो कलिलो पृथ्वीसँग जोडले ठोकियो।
मंगल ग्रह जत्रै?
हो, मंगल ग्रह जत्रै। त्यो टक्कर यति शक्तिशाली थियो कि पृथ्वीको बाहिरी तहको ठूलो हिस्सा टुक्रिएर अन्तरिक्षमा उछिटियो।
बापरे, पृथ्वीकै एउटा टुक्रा?
हो, र ती टुक्राहरू पृथ्वीको गुरुत्वाकर्षणले गर्दा कतै टाढा जान पाएनन्, बरु पृथ्वीलाई नै परिक्रमा गर्न थाले।
अनि ती टुक्राहरू एक आपसमा जोडिए?
हो, हजारौं वर्ष लगाएर बिस्तारै एक आपसमा जोडिए अनि गोलाकार बने। त्यही टुक्राहरूको डल्लो नै आजको हाम्रो चन्द्रमा हो।
भनेपछि चन्द्रमालाई पृथ्वीको छोरा वा छोरी भन्दा पनि फरक पर्दैन है?
पर्दैन, किनभने यो पृथ्वीकै शरीरको एक हिस्साबाट बनेको हो।
यो त कथा जस्तै सुनिन्छ, तर वैज्ञानिक तथ्य हो। अब चन्द्रमाको परिक्रमाको कुरा गरौँ न। स्रोतहरूमा एउटा शब्द छ, टाइडल लकिङ, जसले मलाई निकै अचम्ममा पार्यो। के हो यो?
यो चन्द्रमाको सबैभन्दा अनौठो विशेषताहरूमध्ये एक हो।
हो र?
टाइडल लकिङ भनेको चन्द्रमाले आफ्नो अक्षमा एकपटक घुम्न जति समय लगाउँछ, पृथ्वीलाई एकपटक परिक्रमा गर्न पनि ठ्याक्कै त्यति नै समय लगाउँछ। दुवै काम गर्न उसलाई 27.3 दिन लाग्छ।
ए, बल्ल मैले बुझेँ। मतलब चन्द्रमाको घुम्ने गति र परिक्रमा गर्ने गति ठ्याक्कै सिङ्कमा छ।
ठ्याक्कै।
यो त कुनै कुशल नर्तकले एउटै अनुहार सधैँ दर्शकतिर फर्काएर स्टेजको वरिपरि घुमे जस्तै भयो नि।
एकदमै राम्रो उदाहरण हो यो।
त्यही भएर हामी पृथ्वीबाट जहिले हेरे पनि चन्द्रमाको एउटै पाटो मात्र देख्छौँ।
ठ्याक्कै त्यही हो। हामीले देख्ने पाटोलाई नियर साइड भनिन्छ र नदेख्नेलाई फार साइड।
धेरैले यसलाई डार्क साइड वा अन्ध्यारो पक्ष भन्छन् नि।
हो, तर त्यो भनाइ अलिक गलत छ, किनभने सूर्यको प्रकाश त त्यहाँ पनि पर्छ।
ए।
मात्र त्यो भाग पृथ्वीबाट कहिल्यै देखिँदैन। हामीले पृथ्वीबाट चन्द्रमाको करिब 59% भाग मात्र देख्न सक्छौँ, त्यो पनि यसको अलिकति हल्लिने गतिका कारण।
ल, अब अलिकति कल्पना गरौँ है त। हामी चन्द्रमाको सतहमा पुग्यौँ रे। त्यहाँ पाइला टेक्दा कस्तो अनुभव होला?
चन्द्रमाको सतहमा पुग्दा सबैभन्दा अनौठो कुरा के हुन्छ भने त्यहाँ वायुमण्डल नै छैन।
वायुमण्डल नै छैन?
छैन, र यही एउटै कारणले धेरै कुरा फरक पार्छ। पहिलो, हावा नभएपछि आवाजको माध्यम नै भएन।
मतलब पूर्ण मौनता।
हो, पूर्ण मौनता। तपाईँको छेउमै एउटा विस्फोट भए पनि तपाईँले केही सुन्नुहुन्न।
कस्तो अचम्म! अनि वायुमण्डल नहुँदा त अरू असर पनि पर्छ होला नि?
अवश्य। वायुमण्डलको सुरक्षा कवच नभएपछि सूर्यको तापक्रम सिधै सतहमा पर्छ।
कतिसम्म पुग्छ?
दिनमा तापक्रम उम्लिरहेको पानीभन्दा तातो, मतलब 127 डिग्री सेल्सियससम्म पुग्छ।
127?
हो, भने रातमा -173 डिग्री सेल्सियससम्म झर्छ।
बापरे, यो त निकै चरम उतार चढाव भयो।
हो, अनि तेस्रो कुरा, अन्तरिक्षबाट आएका उल्कापिण्डहरू हाम्रो पृथ्वीमा जस्तो वायुमण्डलमा जलेर नष्ट हुँदैनन्।
ए, सिधै सतहमा ठोक्किन्छन्।
सिधै बमबारी गर्छन्, जसले गर्दा चन्द्रमा खाल्डै खाल्डाले भरिएको छ, जसलाई क्रेटर्स भनिन्छ।
यस्तो कठोर र निर्जीव ठाउँ भए पनि यसको प्रभाव हाम्रो पृथ्वीमा त निकै गहिरो छ।
स्रोतहरूमा समुद्रको ज्वार भाटाको कुरा उल्लेख छ।
हो, चन्द्रमाको सबैभन्दा स्पष्ट प्रभाव त्यही हो। चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीको पानीलाई आफूतर्फ तान्छ, जसले गर्दा समुद्रमा ज्वार भाटा आउँछ।
तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रभाव छ रे, होइन?
हो, अझ महत्त्वपूर्ण प्रभाव पनि छ जसले पृथ्वीमा जीवन सम्भव बनाउन मद्दत गर्यो। त्यो हो पृथ्वीको अक्षको ढल्काइलाई स्थिर राख्नु।
यसलाई अलि विस्तारमा भन्नुहोस् न, यो कसरी महत्त्वपूर्ण भयो?
पृथ्वी आफ्नो अक्षमा करिब 23.5 डिग्री ढल्केको छ र यही ढल्काइले गर्दा हामी कहाँ ऋतुहरू परिवर्तन हुन्छन्।
हो।
चन्द्रमाको गुरुत्वाकर्षणले त्यो ढल्काइलाई एउटा लङ्गरले जस्तै स्थिर राख्छ। स्रोतहरूले के भन्छन् भने चन्द्रमा नहुँदो हो त पृथ्वीको ढल्काई लाखौं वर्षको अन्तरालमा 0 देखि 85 डिग्रीसम्म उथलपुथल भइरहन्थ्यो।
के हुन्थ्यो?
85 डिग्रीसम्म। कल्पना गर्नुहोस् त, कहिले कुनै ऋतु नै नहुने, कहिले नेपालको मौसम अन्टार्क्टिका जस्तो हुने।
ठ्याक्कै।
त्यसैले पृथ्वीमा जीवनको विकास हुन सक्नुको एउटा मुख्य कारण चन्द्रमाले दिएको यो स्थिरता रहेछ।
एकदम सही। यो स्थिरता बिना पृथ्वीको मौसम यति चरम र अप्रत्याशित हुन्थ्यो कि जटिल जीवनको विकास हुन सायदै सम्भव थियो।
अनि अर्को एउटा रमाइलो कुरा पनि छ नि, गुरुत्वाकर्षणको।
हो, चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा 6 गुणा कम छ।
मतलब म यहाँ 2 फुट उफ्रिन्छु भने चन्द्रमामा त्यही शक्तिले 12 फिटसम्म उफ्रिन सक्छु।
हो, सक्नुहुन्छ।
सन् 1969मा एपोलो 11 मिसनका नील आर्मस्ट्रङ र बज एल्ड्रिनले त्यहाँ पाइला टेक्दा पक्कै यस्तै अनुभव गरे होलान्।
पक्कै पनि।
र स्रोतका अनुसार ती पाइलाका छापहरू लाखौं वर्षसम्म मेटिने छैनन् रे।
हो, किनभने त्यहाँ हावा छैन, पानी छैन, कुनै पनि किसिमको क्षरण गर्ने तत्त्व छैन।
जबसम्म कुनै उल्कापिण्ड त्यही ठाउँमा खस्दैन।
हो, वा अर्को मानव मिसनले त्यसलाई चलाउँदैन। ती छापहरू इतिहासको साक्षी बनेर बसिरहनेछन्।
ल, हामीले चन्द्रमाको सतह र पृथ्वीमा यसको प्रभावको कुरा गर्यौं, तर हरेक रात आकाशमा हेर्दा हामीले देख्ने सबैभन्दा नाटकीय कुरा त यसको आकार हो।
हो, जुन घटबड भइरहन्छ।
कहिले हँसिया जस्तो, कहिले पुरै गोलो। स्रोतहरूले के स्पष्ट पार्छन् भने हामीले सोच्ने जस्तो यो पृथ्वीको छायाले गर्दा हुने होइन रहेछ।
हो, यो एकदमै साझा भ्रम हो।
मलाई पनि त्यस्तै लाग्थ्यो। त्यसो भए वास्तविक कारण के हो त?
चन्द्रग्रहण लाग्दा मात्र चन्द्रमामा पृथ्वीको छाया पर्ने हो। चन्द्रमाको घटबडको वास्तविक कारण हो हामीले पृथ्वीबाट सूर्यको प्रकाश परिरहेको चन्द्रमाको भागलाई कुन कोणबाट हेरिरहेका छौं भन्ने कुरा।
कोणको कुरा आयो है।
हो, कल्पना गर्नुहोस्, चन्द्रमा एउटा बल हो र सूर्य एउटा टर्चलाइट। त्यो बलको आधा भागमा सधैँ टर्चको उज्यालो परिरहेको हुन्छ।
ठिक छ, आधा भाग सधैँ उज्यालो।
अब त्यो बलले तपाईलाई परिक्रमा गरिरहेको छ। जब बल तपाई र टर्चको बीचमा हुन्छ, तपाईले बलको अध्यारो भाग मात्र देख्नुहुन्छ। जब तपाई बल र टर्चको बीचमा हुनुहुन्छ, तपाईले बलको पुरै उज्यालो भाग देख्नुहुन्छ।
अनि छेउमा हुँदा आधा आधा?
हो, र जब बल छेउमा हुन्छ, तपाईले आधा उज्यालो र आधा अध्यारो भाग देख्नुहुन्छ। चन्द्रमाको कला ठ्याक्कै यही हो।
ए, भनेपछि यो त हाम्रो हेर्ने दृष्टिकोणको खेल मात्रै रहेछ।
हो, हाम्रो दृष्टिकोणको खेल हो।
यो चक्रलाई 8वटा चरणमा बाँडिन्छ। औँसीबाट सुरु गरौँ, जुन बेला चन्द्रमा देखिँदैन।
हो, औँसीमा चन्द्रमा सूर्य र पृथ्वीको ठिक बीचमा हुन्छ। सूर्यको प्रकाश चन्द्रमाको पछाडिपट्टि पर्छ र पृथ्वीतिर फर्केको भाग अध्यारो हुन्छ।
अनि सुरु हुन्छ शुक्ल पक्ष।
हो, त्यसपछि सुरु हुन्छ शुक्ल पक्ष, जसलाई अङ्ग्रेजीमा व्याक्सिङ फेज भनिन्छ। व्याक्सिङको अर्थ हो बढ्दै जानु।
औँसीको भोलिपल्ट साँझमा पश्चिम दिशामा मसिनो हँसिया जस्तो चन्द्रमा देखिन्छ। यो बढ्दै गएर शुक्ल पक्ष अष्टमीमा ठ्याक्कै आधा हुन्छ।
हो, त्यसलाई फर्स्ट क्वार्टर भनिन्छ। अनि यो क्रम जारी रहन्छ र अन्त्यमा पूर्णिमा आउँछ।
पूर्णिमा, जुन बेला पृथ्वी सूर्य र चन्द्रमाको बीचमा हुन्छ।
हो, र अब हामीले चन्द्रमाको पुरै उज्यालो अनुहार देख्छौं। पुरै रातभरि आकाशमा चम्किलो गोलो चन्द्रमा।
पूर्णिमापछि कृष्ण पक्ष सुरु हुन्छ, मतलब घट्ने क्रम।
हो, वेनिङ फेज। अब चन्द्रमाको उज्यालो भाग घट्न थाल्छ। घट्दै गएर कृष्ण पक्ष अष्टमीमा फेरि आधा चन्द्रमा देखिन्छ।
तर यो अघिल्लो आधाभन्दा उल्टोपट्टिको भाग हुन्छ, होइन त?
हो, उल्टोपट्टिको। यसलाई लास्ट क्वार्टर भनिन्छ। अनि घट्ने क्रम जारी रहन्छ र अन्त्यमा फेरि पातलो हँसिया जस्तो भएर औँसीमा हराउँछ।
र यही चक्र हरेक 29.5 दिनमा दोहोरिन्छ।
हो, दोहोरिन्छ। हाम्रो नेपाली पात्रोको तिथि पनि यही चक्रमा आधारित छ।
कसरी?
सूर्य र चन्द्रमा बीचको कोण 12 डिग्रीले परिवर्तन हुँदा एउटा तिथि बन्छ।
तर यहाँ एउटा कुरा छ, पात्रो हेर्दा कहिलेकाहीँ एउटै गतेमा दुईवटा तिथि परेको वा कुनै तिथि छुटेको देखिन्छ। यस्तो किन हुन्छ?
यो एकदमै राम्रो प्रश्न हो। यसको कारण हो चन्द्रमाको गति सधैँ एकनास हुँदैन।
किन हुँदैन?
किनभने पृथ्वीलाई परिक्रमा गर्ने यसको बाटो ठ्याक्कै गोलो नभएर अलिकति अण्डाकार छ। जब यो पृथ्वीको नजिक आउँछ, यसको गति तेज हुन्छ र टाढा जाँदा अलि सुस्त हुन्छ।
ए, त्यसैले कहिले छिटो र कहिले ढिलो हुने भयो।
हो। सूर्य र चन्द्रमा बीचको 12 डिग्रीको कोण पार गर्न लाग्ने समय यही गतिको घटबढले फरक पर्छ।
अनि तिथिको समय पनि फरक पर्ने भयो।
अवश्य। कहिले एउटा तिथि 24 घण्टाभन्दा लामो हुन्छ, कहिले एकदमै छोटो। यदि कुनै तिथि सूर्योदयको ठिक पछि सुरु भएर अर्को सूर्योदयभन्दा अगाडि नै सकियो भने त्यो दिन पात्रोमा त्यो तिथि देखिँदैन।
त्यसैलाई तिथि क्षय भनिन्छ।
हो, त्यसैलाई तिथि क्षय भनिन्छ। र कहिलेकाहीँ एउटा तिथिले दुईवटा सूर्योदय छुन्छ, तब त्यसलाई तिथि वृद्धि भनिन्छ।
अब अर्को एउटा व्यावहारिक प्रश्न, के दिनको समयमा आकाशमा चन्द्रमा देख्न सम्भव छ?
अवश्य सम्भव छ र हामीले देखेका पनि हुन्छौँ, तर याद गरेका हुँदैनौँ।
हो र?
स्रोत अनुसार चन्द्रमा हरेक दिन अघिल्लो दिनभन्दा औसत 50 मिनेट ढिलो उदाउँछ। यही कारणले गर्दा यसको उदाउने र अस्ताउने समय दिनको उज्यालोमा पनि परिरहेको हुन्छ।
सूर्यको प्रकाश चर्को हुँदा नदेखिने होला?
हो, तर बिहान वा दिउँसोको समयमा आकाशमा सेतो मधुरो चन्द्रमा देखिनु एकदमै सामान्य हो।
त्यसो भए आकाशमा चन्द्रमा देखेर त्यो शुक्ल पक्ष हो कि कृष्ण पक्ष कसरी चिन्ने? यसको कुनै सजिलो तरिका छ?
छ, एकदमै सजिलो तरिका छ। यो चन्द्रमा कहिले र कहाँ देखिन्छ भन्नेमा भर पर्छ।
ल भन्नुस् न त।
पहिलो शुक्ल पक्षको कुरा गरौँ। यो पक्षमा चन्द्रमा दिउँसो वा साँझ पख उदाउँछ। त्यसैले तपाईले सूर्यास्त हुने बित्तिकै आकाशमा चन्द्रमा देख्नुभयो भने त्यो शुक्ल पक्ष हो।
ए, साँझमा देखियो भने शुक्ल पक्ष।
हो, र यो बेला चन्द्रमाको उज्यालो भाग दायाँ मतलब पश्चिम दिशातिर फर्केको हुन्छ।
सूर्य अस्ताएको दिशातिर, ठिक छ। अनि कृष्ण पक्ष?
कृष्ण पक्षमा चन्द्रमा राति अबेर वा मध्यरातमा उदाउँछ। त्यसैले सूर्योदय भइसकेपछि पनि बिहानको समयमा आकाशमा सेतो चन्द्रमा देखिन्छ भने त्यो कृष्ण पक्ष हो।
ए, बिहानको चन्द्रमा कृष्ण पक्षको।
हो, यो बेला चन्द्रमाको उज्यालो भाग बायाँ मतलब पूर्व दिशातिर, सूर्य उदाउने दिशातिर फर्केको हुन्छ।
ल, एउटा उदाहरण हेरौँ न, जस्तै कृष्ण पक्षको अष्टमीमा।
कृष्ण पक्षको अष्टमीको चन्द्रमा मध्यराततिर उदाउँछ र भोलिपल्ट दिउँसो 12 बजेतिर मात्र अस्ताउँछ।
भनेपछि बिहान 10-11 बजे आकाशमा जुन आधा चन्द्रमा देखिन्छ त्यो कृष्ण पक्षको हो।
ठ्याक्कै। त्यसैगरी शुक्ल पक्षको अष्टमीको चन्द्रमा दिउँसो 12 बजेतिर उदाएर मध्यरातमा अस्ताउँछ।
र दुईवटा विशेष दिन, पूर्णिमा र औँसी।
पूर्णिमाको दिन चन्द्रमा ठ्याक्कै सूर्यास्तको समयमा पूर्वबाट उदाउँछ र सूर्योदयको समयमा पश्चिममा अस्ताउँछ, मतलब पुरै रातभरि देखिन्छ।
अनि औँसी?
औँसीको दिन भने चन्द्रमा सूर्यसँगै उदाउने र अस्ताउने हुँदा सूर्यको प्रचण्ड प्रकाशले गर्दा देखिँदैन।
आजको छलफलबाट चन्द्रमालाई हेर्ने मेरो दृष्टिकोणै बदलेको छ।
हो र?
हो, यो केवल रातमा देखिने सुन्दर पिण्ड मात्र होइन रहेछ। टाइडल लकिङदेखि लिएर पृथ्वीमा जीवन सम्भव बनाउने यसको भूमिका।
अनि लाखौं वर्षसम्म नमेटिने ती पाइलाका छापहरू।
हो, यसका कथाहरू अनगिन्ती रहेछन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, चन्द्रमाको घटबढ पृथ्वीको छायाले होइन, बरु सूर्यको प्रकाश र हाम्रो हेर्ने कोणले गर्दा हुन्छ भन्ने कुरा स्पष्ट भयो।
अब त आकाशमा चन्द्रमा देख्दा त्यो शुक्ल पक्ष हो कि कृष्ण पक्ष सजिलै अनुमान लगाउन सकिने भयो।
हो, यो आफैमा एउटा सानो खगोलीय पहेली सुल्झाए जस्तै हो।
हो, अब आकाश हेर्दा थप रमाइलो हुने भयो।
हाम्रो पात्रोको तिथिहरू सूर्य र चन्द्रमा बीचको 12 डिग्रीको कोणमा आधारित छन्, तर चन्द्रमाको गति कहिल्यै एकनास नहुने भएकाले हाम्रा तिथिहरू पनि घटबढ हुन्छन्। यसले के देखाउँछ भने हाम्रो समय र पात्रोको जुन गणितीय संरचना छ, त्यो आकाशमा चलिरहेको एउटा प्राचीन र थोरै अनियमित खगोलीय नृत्यमा आधारित छ।
कस्तो रोचक कुरा।
हामीले सोच्छौं कि हाम्रो जीवन घडीको टिकटिकमा एकदमै निश्चित समयमा चल्छ, तर त्यो समयको जग नै कहिल्यै एकनास नहुने प्राकृतिक लयबाट निर्देशित छ भन्ने कुरा सोच्नु कति रोचक होला।